एमसीसी खारेज गर, याद रहोस्, एक्का रहोस्। गोकुलेजी, कति बेइमान रहेछ सरकार, कति नपढेको मान्छे रहेछ खड्ग ओली, कति नपढेका मान्छे रहेछन् के अरे गोकुल बास्कोटा, अध्ययनै गरेको छैन, अध्ययनै नगरेर अनि एमसीसी पारित गर्न खोज्ने। अनि यो देशका बुढा मृगौला बिग्रिरहेका महाराज बालुवाटारभित्र बसेर सारङ्गी रेटिरहेका छन्। फर्किएर भन्न चाहन्छु, कहाँ छौ ए गोकुले महाराज? तिमी एकचोटि वीर अस्पतालमा पुग्नु। वीर अस्पतालको दर्दनाक कथा के छ, वीर अस्पतालको पीडा के छ?
सरकार दुई तिहाईको भनेर फुर्ती लाउँछ, तर यो दुई तिहाईको सरकार कतिसम्म निकम्मा रहेछ। ए सरकार, त जब हस्ताक्षरसँग त डराउँछस्, त्यसैले तँलाई कुर्सीमा बस्ने नैतिकता अब छैन।
भ्रष्टाचारी र खड्ग प्रसाद ओलीको विरुद्धमा 1 करोड नागरिकले हस्ताक्षर गरेका छन्।
एमसीसी खारेज गर, भ्रष्टाचारीलाई कारबाही गर, बालुवाटारको जग्गा खाने यिनीहरूको महासचिवलाई कारबाही गर, युवालाई रोजगार दे, एमसीसी खारेज गर, भ्रष्टाचारको अन्त्य गर। माइतीघर मण्डला यो देशका थुप्रै परिवर्तनको साक्षी बनेको छ। माइतीघर मण्डलाले यो देशका कुख्यात तानाशाहहरूको अन्त्य गरेको छ। माइतीघर मण्डलाले यो देशको स्वाधीनताका पक्षमा आवाज उठाएको छ। माइतीघर मण्डलाले यो देशको समृद्धिका पक्षमा आवाज उठाएको छ। म तपाईँलाई हिजो स्मरण गराउन चाहन्छु, म तपाईँलाई एकचोटि हिजोतर्फ लिन चाहन्छु। हिजो शुक्रबारको दिन यो पवित्र भूमि माइतीघर मण्डलामा यो देशका अङ्कल भनेर चिनिने विद्यार्थीहरू, यो देशका बुढा 50औं वर्ष उमेरका विद्यार्थीहरू जो नेवी सङ्घको नामले चिनिन्छ, त्यसले हिजो यो भूमिलाई अशुद्ध पारेर गएका छन्। लामो समयदेखि यो देशको भ्रष्टाचारी विजय कुमार गच्छेदारलाई कारबाही गर्दै गर्दा भ्रष्टाचारको पक्षमा वकालत गर्ने अङ्कल समूहलाई माइतीघर मण्डलामा उपस्थित हुने छुट छैन। माइतीघर मण्डलामा ती मान्छेलाई उभिने क्षमता छ। माइतीघर मण्डलामा उभिने ती मान्छेलाई अनुमति छ जसले यो देशको स्वाधीनताका पक्षमा बोल्छन्, जसले यो देशको समानताका पक्षमा बोल्छन्, जसले युवाको पक्षमा बोल्छन्, जसले भ्रष्टाचारको विरुद्धमा बोल्छन् र जसले बेरोजगारको अन्त्य गरौँ भन्छन्, जसले भ्रष्टाचारीलाई कारवाही गरौँ भन्छन्, ती मान्छेलाई माइतीघर मण्डलामा उभिने अनुमति छ। माइतीघर मण्डलामा उभिन उनीहरूलाई सक्षम छन्। त्यसकारण म हिजो जो उभिएका थिए तिनीहरू भ्रष्टाचारका पक्षपाती हुन्, तिनीहरूलाई माइतीघर मण्डलामा उपस्थित हुने अनुमति छैन भन्न चाहन्छु। त्यसै गरी भ्रष्टाचारको विरुद्धमा बोल्दै गर्दा विजय कुमार गच्छेदारहरू कारबाहीमा पर्दै गर्दा यो देशको सबैभन्दा ठुलो पार्टी भनेर चिनिने, यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी पार्टी भनेर चिनिने नेकपाको महासचिव विष्णु पौडेल छुट पाएका छन्। नेकपा महासचिव विष्णु पौडेललाई आज केपी ओलीले संरक्षण गरेका छन्। सिंहदरबार र बालुवाटारले विष्णु पौडेललाई संरक्षण गरिरहेको छ। याद रहोस्, हामी माइतीघर मण्डलामा उभिएर चुनौती दिन चाहन्छौँ। बालुवाटार र सिंहदरबारभित्र लुकेर यदि कसैले वैधानिक भ्रष्टाचार गर्न खोज्छ भने तिमीहरूको बालुवाटार र सिंहदरबारभित्र पसेर तिमीहरूका विष्णु पौडेललाई कारवाही गर्ने क्षमता माइतीघर मण्डलाले राख्दछ। हामी चुनौती दिन चाहन्छौँ। अनि हामीले देखेका छौँ आज यो देशमा व्याप्त गरिबी छ, यो देशमा भ्रष्टाचार बढिरहेको छ, युवाहरू भारतमा पिल्सिरहेका छन्, युवाहरूले अरबबाट विदेशबाट हस्ताक्षर पठाउनु भएको छ, युवाहरूले विदेशबाट रेमिटेन्स पठाएका छन्। अनि यो देशका बुढा मृगौला बिग्रिरहेका महाराज बालुवाटारभित्र बसेर सारङ्गी रेटिरहेका छन्। साहेब, प्रधानमन्त्री साहेब, मैले तिरेको करबाट, मेरा युवा मित्रहरूको खाडीबाट आएको लासबाट उठेको रेमिटेन्सले, अरबमा पसिना बगाइरहेका युवाको रेमिटेन्सले तिमीलाई बालुवाटारभित्र बसेर सारङ्गी रेट्ने छुट छैन। तिमीले खाने प्रत्येक गाँस गाँसमा, तिमी बाँचिरहेको प्रत्येक जीवनमा, तिमीले फेर्छु भन्ने मृगौलाको प्रत्येक अंशमा मेरो पनि पैसा खर्च भएको छ। यो देशका हजारौँ युवाको पैसा खर्च भएको छ।
हामी शुभकामना दिन चाहन्छौँ, प्रधानमन्त्रीले फेर्नुपर्ने मृगौला फेरियोस्, उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। तर यो देशको स्वाधीनतामाथि प्रहार गर्यो भने, यो देशको भ्रष्टाचारको पक्षमा वकालत गर्यो भने, विष्णु पौडेल जस्ता महामहिम भाइहरूलाई, केपी ओलीका भाइहरूलाई बालुवाटारले संरक्षण गर्यो भने हामी तिमीलाई शुभकामना दिने छैनौँ। आज युवाहरूले सेतो कोरामा हस्ताक्षर गरेका छन्, भोलि कुनै दिन सेतो कोरा लिएर पशुपति आर्यघाटमा आउने। तिमीले मृगौला फेरिरहँदा हिजो भनिरहेका थिए, हामीले देखेका थियौँ, हामीलाई राम्रोसँग थाहा छ। अस्ति यिनीहरूको केन्द्रीय समितिको बैठक बस्यो, निकै दम्बका साथ, निकै साहसका साथ, निकै स्वाधीनताका साथ एमसीसी संसदबाट पारित गर्छौँ भनेको होइन। किन बनायो त अध्ययन टोली? अध्ययनै नगरेर एमसीसी संसदबाट पारित गर्न खोज्ने। कति बेइमान रहेछ सरकार, कति नपढेको मान्छे रहेछ खड्ग ओली, कति नपढेका मान्छे रहेछन् के अरे गोकुल बास्कोटा, अध्ययनै गरेको छैन, अध्ययनै नगरेर अनि एमसीसी पारित गर्न खोज्ने। महाराज, बालुवाटार र सिंहदरबारभित्र नपढेका अनपढहरूका लागि ठाउँ होइन। तिमीहरू आऊ सडकमा, तिमीहरू बालुवाटारबाट बाहिर निस्क्यौ। अब ज्ञानेन्द्र शाहीहरूले बालुवाटारमा बस्ने दिन आएको छ। यो कुरा महामहिम प्रधानमन्त्री र उनका केही झोले कार्यकर्ताहरूलाई म भन्न चाहन्छौँ, तिमीहरूको महाराजलाई सुझाव दिदिनु, सिंहदरबार र बालुवाटार अनपढहरूका लागि होइन। यो कुरा राम्रोसँग याद गर्दा हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, हिटलरको एउटा मन्त्री थियो, हिटलरको मन्त्री गोएबल्स भन्ने थियो, अहिले एउटा गोकुले छ, गोकुल बास्कोटा। गोकुल बास्कोटाले एक दिन भनेको छ, धेरै ट्याउ ट्याउ नगर, धेरै नकराउ, धेरै स्वाभिमानी नबन, अमेरिकाले तिमीहरूलाई कासिम सुलेमानी बनाउन सक्छ। याद रहोस्, एक्का रहोस् गोकुलेजी, गोकुल साहेब, कासिम सुलेमानीको धम्की मृत्युसँग डराएर बालुवाटार छिरेका, मृगौलाको उपचार गरिरहेका, जिब्रो राम्रोसँग नचल्नेहरूलाई दिनु। हामी स्वाभिमानी युवाहरूलाई, हामी माइतीघर मण्डलामा जीवन आहुति दिन तयार हुने युवाहरूलाई कासिम सुलेमानी बनाउने धम्की नदिनु। धम्की दिनु प्रचण्डलाई, धम्की दिनु खड्ग ओलीलाई, धम्की दिनु शेरबहादुर देउवालाई। यो देशले चाह्यो भने, यो देशले खोज्यो भने स्याल बन्नुभन्दा, अमेरिकाको गुलाम बन्नुभन्दा, अमेरिकाको नुन पानी खाएको नोकर बनेर बालुवाटार र सिंहदरबारभित्र बस्नुभन्दा स्वाधीनताका लागि, राष्ट्रवादका लागि र आफ्नो देशका लागि ज्ञानेन्द्र शाही र माइतीघर मण्डलाका हरेक युवा कासिम सुलेमानी बन्न तयार छौँ। हामीलाई मृत्यु स्वीकार्य छ। यसो भन्दै गर्दा यदि कसैले 1 करोडभन्दा बढी नेपाली युवाको हस्ताक्षरसँग खेल्न खोज्यो भने, कसैले हामीलाई कासिम सुलेमानी बनाउने धम्की दिन्छ भने याद गर्दा हुन्छ, बलभद्र कुँवरले 7 दिनसम्म नाला पानीमा पानी नखाएर लडेको देश हो यो। भक्ति थापाले 70 वर्षको उमेरमा देउथलको युद्धमा 70 वर्षको उमेरमा ब्रिटिस साम्राज्यको तोप आफ्नो छातीमा थापेर बसाएको देश हो। हामीसँग सिरुपाते खुकुरी छ। हामी कासिम सुलेमानीको धम्की दिनेका विरुद्धमा हाम्रा सिरुपाते खुकुरीहरू नाङ्गो माइतीघर मण्डलामा ल्याएर लड्न तयार छौँ। यो कुरा पनि हामीले भन्न चाह्यौँ। केही मान्छेले भनेका छन्, प्रधानमन्त्री भन्नुहुन्छ अनि प्रधानमन्त्रीको त्यो छ नि बास्कोटाले भन्छ, माइतीघर मण्डलामा उफ्रिने मान्छेहरू, एमसीसीको विरुद्धमा बोल्ने मान्छेहरू, सरकारको विरुद्धमा बोल्ने मान्छेहरू बेरोजगार हुन् रे, यिनीहरूको काम छैन, यिनीहरू 2-4 जना मात्रै छन्। आज माइतीघर मण्डलामा उभिएर नजिकैको सिंहदरबारतर्फ फर्किएर भन्न चाहन्छु, कहाँ छौ ए गोकुले महाराज? आऊ माइतीघर मण्डलामा हेर, हजारौँ युवाहरू तिमीहरूको विरुद्धमा उभिएका छन्। आज विदेशबाट दसौँ लाख हस्ताक्षर तिमीहरूको विरुद्धमा आएको छ। तिमीले भन्ने तिम्रा 8 लाख कार्यकर्ताहरू, कङ्ग्रेसले भन्ने आफ्ना 4 लाख कार्यकर्ताहरूभन्दा सयौँ गुणा बढी, 1 करोडभन्दा बढी हस्ताक्षरहरू माइतीघर मण्डलामा छन्। गोकुल बास्कोटाले सुनेको छैन भने, प्रधानमन्त्रीले देखेको छैन भने, प्रचण्ड महाराजले देखेको छैन भने, आदरणीय मिडियाकर्मी साथीहरू, एकचोटि हस्ताक्षर खिचेर तिनीहरूलाई देखाइदिनु होला। प्रचण्डको कोही मान्छे छ भने, नेकपाको कोही मान्छे छ भने यी हस्ताक्षरहरू श्री 5 महाराज राजहरूलाई पुगाइदिनु होला। तिम्रा कार्यकर्ताले अब तिमीलाई बचाउन सक्ने छैन, तिम्रो भ्रष्टाचारले अब तिमीलाई बचाउने छैन, तिम्रो सिंहदरबार र बालुवाटारले अब तिमीहरूलाई बचाउने छैन। यो देशमा स्वाभिमानी युवाहरू जागिसके, यो देशमा स्वतन्त्रताको पक्षधरहरू जागिसके। त्यसकारण कसैले हामीलाई बेरोजगार देख्छ भने, कसैले हामीलाई भ्रष्टाचार देख्छ भने, यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी निकाय सिंहदरबार हो। यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी केपी ओली र प्रचण्ड हुन्। हामी भ्रष्टाचारी होइनौँ, हामी बेरोजगारी होइनौँ, हामी मेहनत गर्छौँ, पढ्छौँ, इमान गर्छौँ। केपी ओलीको जागिर के हो? प्रचण्डको जागिर के हो? केपी ओली, यदि तिमीसँग नैतिकता छ भने, तिमीसँग हिम्मत छ भने, तिमीसँग साहस छ भने, तिमी आफ्नो उपचार गरेको खर्च देखाऊ। कहाँबाट आउँछ तिम्रो उपचार खर्च? अनि श्रम गरेर खाने युवाहरूलाई बेरोजगार भन्ने, यो देशका यति समूहहरूलाई जग्गा बाँडेर एनसेलबाट चन्दा लिएर चुनाव लडेर माखाफुई गर्ने, यिनीहरूले चाहिँ हामीलाई चाहिँ बेरोजगार भन्ने। याद रहोस्, हिजो मात्रै मैले एउटा विष्णुमाया बहिनीको भिडियो हेरेको थिएँ। उनका दुइटै आमा बुवा क्यान्सरले थलिए, आमा हिजो मरेकी छिन्। उनले रुँदै गरेको भिडियो सार्वजनिक भएको थियो। एकचोटि मेरो देशको महामहिम खड्ग ओलीलाई यदि तिमी मृगौला फेर्न चाहन्छन् भने, हे यो देशको प्रधानमन्त्री, हे नवराजा, तिमी एकचोटि वीर अस्पतालमा पुग्नु। वीर अस्पतालको दर्दनाक कथा के छ, वीर अस्पतालको पीडा के छ? तिमी त जाउला प्लेन चढेर विदेश, तिमी त जाउला तिमीहरूको प्यारो अमेरिका, जो अमेरिका एमसिसी तिमीहरूलाई दिँदैछ, तर वीर अस्पतालभित्रका शय्याहरूमा मृत्युसँग लडिरहेका यो देशका हजारौँ युवाहरूको अवस्था के छ? तिमीले वीर अस्पतालमा गएर एकचोटि उपचार गराउनु, अनि बहस गर्न आउनु, अनि छलफल गर्न आउनु। र अब भन्न चाहन्छौ, यदि 1 करोड जनताको हस्ताक्षरमाथि कुल्चिन खोज्यो भने, हामी माइतीघर मण्डलामा उभिएका युवाहरूको आवाज सुनेन भने, बलमिच्याइ गरेर जबरजस्ती यदि यिनीहरूले एमसिसी संसदबाट पारित गर्न खोज्छन् भने हामी माइतीघर मण्डला मात्र विरोध गर्ने छैनौँ। युवाहरू कपालमा रातो कफन बाँधेर तिमीहरू बस्ने सिंहदरबार र बालुवाटारभित्र आएर तिमीहरूलाई तिमीहरूकै कठालोमा समातेर सडकमा ल्याएर तिमीहरूको फुटबल खेलिनेछ। यो कुरा तिमीहरूले ध्यान दिँदा हुन्छ, यो कुरा तिमीहरूले हिक्क राख्दा हुन्छ। र म अर्को कुरा केपी ओलीलाई माइतीघर मण्डलाबाट चुनौती दिन चाहन्छु। केपी ओली साहेब एडोल्फ हिटलर र अलेक्जेन्डर the great यो संसार जित्न हिँडेका थिए। कालान्तरमा आफ्नो प्रेमिकासँग एउटा बन्द कोठाभित्र पोटासियम साइनाइडको ट्याब्लेट खाएर हिटलरले आत्महत्या गर्नु परेको थियो। दसौँ हजार, दसौँ लाख, करोडौँ युवाहरूले एमसिसी पारित नगर भन्दा भन्दै यदि तिमीहरूले एमसिसी पारित गर्न खोज्यो भने महामहिम कुनै दिन तिमीहरूले सारङ्गी रेटेको बालुवाटारभित्र बिहान उठ्दाखेरि मृत भेटिनु पर्ला। यो कुरा याद गर्नु। र अर्को कुरा, भ्रष्टाचारीलाई कारवाही गर्दै गर्दा आज हिजो संसद अवरोध भइरहेको छ। म यदि तिनीहरूसँग नैतिकता छ भने, जनताको प्रतिनिधि हुँ भन्ने ठान्नुहुन्छ भने संसद अवरोध।
सरकार दुई तिहाईको भनेर फुर्ती लाउँछ, तर यो दुई तिहाईको सरकार कतिसम्म निकम्मा रहेछ। ए सरकार, त जब हस्ताक्षरसँग त डराउँछस्, त्यसैले तँलाई कुर्सीमा बस्ने नैतिकता अब छैन। किनकि आज सरकार एउटा हस्ताक्षरसँग पनि डराइरहेको छ। यस सरकार आज दुई तिहाई हुँ भनेर, दुई तिहाईको सरकार भनेर फुइलाउने सरकार र विशेष गरी सरकारको नेतृत्व गरिरहेका खड्के ओलीज्यूलाई म भन्न चाहन्छु, ए खड्का ओलीज्यू, तिमी झापामा जम्मा 36,000 मत लिएर आएर देशको प्रधानमन्त्री बन्न हुने, तर आज 1 करोड भन्दा बढी जनताले हामी एमसिसी मान्दैनौँ भनेर, हामी सूचना प्रविधि विधेयक मान्दैनौँ भनेर यसको विरुद्धमा आज राष्ट्रव्यापी रूपमा र अन्तर्राष्ट्रिय स्तरमा आज हस्ताक्षर अभियानहरू सङ्कलन गर्दै गर्दा आज यदि 1 करोड भन्दा बढी नेपाली जनताको मनोभावनासँग खेल्ने दुष्प्रयास गर्न खोजिन्छ भने सरकार, तिम्रो दुष्प्रयास हामी कुनै पनि हालतमा सफल हुन दिने छैनौँ। किनकि आज 57 अर्बको नाममा देश बेच्न लाग्दै गर्दा हामी कुनै पनि हालतमा देश बेच्न दिने छैनौँ। आज जो सरकारले बारम्बार राष्ट्रघाती कदम लिएर आइरहेको छ, आज यदि सरकार तिमीलाई पैसा नै चाहिएको हो भने एनसेल घोटालाको पैसा खोज, सधैँ साथमा साथ दिनेछौँ। फोजी काण्डको घोटाला खोज, साथमा साथ दिनेछौँ।
वाइट बडी विमानको घोटाला खोज, सधैँ साथमा साथ दिनेछौँ। तर जाबो 57 अर्बको लागि यदि भिखारी पारा देखाउन खोज्छस् भने साँच्चीकै भिखारी बनाएर यो सरकारका मतियारहरूलाई हामी देखाइदिनेछौँ। त्यो दम्बा हामीसँग छ। म सरकारलाई चुनौती दिन चाहन्छु। आज सूचना प्रविधि विधेयक लिएर आउँदै गर्दा, आज एमसिसी सम्झौता लिएर आउँदै गर्दा म विशेष गरी चेतावनी दिन चाहन्छु आज परराष्ट्र मन्त्री र सञ्चार मन्त्री गोकुलेलाई, आज तिमीसँग एमसिसी सम्झौताको र तिमीसँग सूचना प्रविधि विधेयकको विषयमा एक एक बुँदामा बसेर बहस गर्न सक्ने हैसियत मसँग छ। हिम्मत छ बहस गर्न, हिम्मत छ भने आऊ, तिमीसँग म यहीँ बसेर बहस गर्छु। होइन भने जनताको मनोभावनासँग खेलवाड गर्ने अधिकार तिमीलाई छैन। आज यहाँ उभिएर भन्दै गर्दा सम्माननीय प्रधानमन्त्री खड्ग ओलीज्यूले देशको दोस्रो पटक देशको प्रधानमन्त्री हुँदै गर्दा संसदमा सम्बोधन गरेर रोस्टरमा उभिएर भनेका शब्दहरूमा सम्झिन्छु। मैले लिएर आएको घोषणापत्र बिहान बेलुका पूजा गरेर पाठ तर्छु भनेर लिएर आएको होइन, देश समृद्ध बनाउन लिएर आएको। आजभन्दा केही समय अघि सम्मानीय प्रधानमन्त्री खड्ग ओलीज्यूले भन्नुभएको शब्द, ए खड्ग ओलीज्यू, तपाईँका यी शब्द आज कता हराए? म चेतावनी दिन चाहन्छु तपाईँलाई, अबदेखि तपाईँका प्रत्येक शब्दको र तपाईँका घोषणापत्रका प्रत्येक बोलीको अब एक एक हिसाब किताब माइती घर मण्डलामा उभिएर माग्नेछु। उधारो होइन, अब खुद नगदमा। अब तिमीसँग प्रत्येक बोलीको हिसाब किताब माग्नेछु। आज सरकारले सूचना प्रविधि विधेयक लिएर आउँदै गर्दा म भन्न चाहन्छु, आज म मेरा पिताजीले भनेको कुरा स्मरण गर्छु। विगतमा राजा हुँदै गर्दा मेरा पिताजी पञ्चायत विरुद्ध आन्दोलनको एउटा अगुवा हुनुहुन्थ्यो। हामीले राजालाई बाटो छेकेर अवरोध गर्दै गर्दा र राजालाई एउटा निकै अभद्र शैलीमा चाहिँ राजालाई विरोध गर्दै गर्दा हामीलाई 15 दिन हिरासत राखेर निकालियो। मेरो पिताजीले मलाई यो कहिले कहिले स्मरण गराउनुहुन्छ। तर आज दुई तिहाई खोल ओढेको गणतन्त्रवादी सरकार तिमीले बेठिक गरौ, यस्तो नगरन भनेर तपाईँ हामीले सामाजिक सञ्जालमा लेख्यौँ मात्र भने पनि 5 वर्ष जेल सजाय भनेको छ। यो सरकार कति निकम्मा छ। तर खबरदार, हामी कुनै पनि हालतमा यो लागू हुन दिने छैनौँ। आज म सम्पूर्ण महानुभावहरूलाई भन्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु, आज हामी देशको माया भएर आज एमसिसी सम्झौताका विरुद्ध उत्रिरहेका छौँ। आज तपाईँहरू माझ यसरी आउनु एउटा मात्र कारण भनेको आज देशप्रतिको माया र राष्ट्रियताप्रतिको माया। आज देशको विश्वास र देशको अखण्डता हामी कुनै पनि हालतमा गुम्न दिने छैनौँ। म यही उभिएर यो कुरा तपाईँहरू माझ वचन प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आज हामीले आफ्नो सम्पूर्ण व्यक्तिगत स्वार्थलाई पूर्ण रूपमा तिलाञ्जली दिएर देशको अखण्डतालाई गुम्न दिँदैनौँ भनेर एमसिसी सम्झौताका विरुद्ध कार्यक्रमहरू लिएर आएर भन्दै गर्दा कतिपय महाशयहरूले हामीलाई बेरोजगार भनेर भन्न थालेछन्। खबरदार, हामी बेरोजगार होइनौँ। हामीलाई बेरोजगार भन्नेहरूलाई म चेतावनी दिन चाहन्छु, जो आज नेपालमा रोजगार नपाएर, नेपालमा रोजगार सिर्जना गर्न नसकेर आज विदेश जाँदै हुनुहुन्छ, आज त्यहीँबाट तपाईँ हामीलाई बेरोजगार भनेर हाम्रो मानहानि गर्दै हुनुहुन्छ। हामी बेरोजगार होइनौँ। आज
लामो समय सङ्घर्षमा छौँ। सरकार निदाएको मात्र छैन कि सरकार सुतिसकेका छ, चिर निद्रामा छ, बाँसुरीको धुनमा छ। त्यति मात्र होइन, भ्रष्टाचारीलाई भ्रष्टाचारी भैँस भनेर माइती घर मण्डलामा छाती फोडिरहेका छन्, तर यो मुलुक बेच्दाखेरि घर सुतेर बसेका छन्। त्यो देशमा जन्मेका छौँ हामी। हस्, धन्यवाद। सबैलाई म आग्रह गर्न चाहन्छु, एमसिसी को बारेमा सबैलाई म नमस्कार, हात उठेन, नमस्कार, नमस्कार, जय नेपाल, जय नेपाल, जय नेपाल। हामी आग्रह गर्न चाहन्छौँ यी सरकारलाई, हामीले 1 करोड भन्दा बढी हस्ताक्षर ल्यायौँ, सबैले ताली पड्काएर स्वागत गर्नु। दुई तिहाईको सरकार धुलामा टेक्न बाध्य छ। यदि आँखा देख्दैन, यदि आँखा फुटेको छ भने माइती घर मण्डलामा आएर हेरेर जा, तेरा जासुसको छन्, फोटो खिचेर जा। 36 लाखलाई 1 करोडले माग गरेको छ। हामीले प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई प्रधानमन्त्री किन मान्छौँ? किनकि संसदको चुनाव हुँदाखेरि उहाँले जम्मा 54,000 भोट ल्याउनु भयो। उहाँको टोटल पार्टीले जम्मा 36 लाख भोट ल्यायो। तर आज तिनै भ्रष्टाचारी र खड्ग प्रसाद ओलीको विरुद्धमा 1 करोड नागरिकले हस्ताक्षर गरेका छन् भने तिमीहरूको नैतिक पतन सुरु भयो, नैतिक पतन सुरु भयो। अब यो 1 करोड हस्ताक्षरको अपमान गर्यौ भने आउने चुनावमा तिमीहरूको जमानत जफत गर्दिन देशभरिका राष्ट्रप्रेमीलाई म अनुरोध गर्छु। आज देश विदेशबाट, यो विदेशको हस्ताक्षर हो, विदेशबाट 19,60,000 हस्ताक्षरको प्रिन्ट भएन, किनकि हामीले त्यो डिजिटल प्रिन्टमा समस्या आयो। आज राष्ट्रका 66 जिल्लाबाट हस्ताक्षर 10 दिनमा आइपुग्यो। विदेशका 54वटा देशबाट नेपाली नागरिक आज भोक भोकै यो देश बचाउनुपर्छ भनेर लागेका छन्। तर यही देशभित्र भने बसेका यी भनाउँदा दलाल गद्दारहरू भ्रष्टाचार गर्छन् अनि आएर संसदमा बसेर गोकुल बास्कोटा उर्फ गोकुले चस्मा तल गर्दै भन्छन् नागरिक छैनन् भने तिम्रो गद्दारपन अन्त्य गर। यो राष्ट्र हो, यो मुलुक हो। न त गोकुल बास्कोटाले आर्ज्या मुलुक हो, न त खड्ग ओलीले आर्ज्या, न त शेरबहादुर देउवाले आर्ज्या मुलुक हो। यो हाम्रा वीर पुर्खा पृथ्वीनारायण शाह लगायत वीर बलभद्र कुँवर र भक्ति थापा 70 वर्षको उमेरमा लड्दा लड्दै आर्ज्या मुलुक हो। यो मुलुकलाई आँखा लाउन चाहन्छौ भने गद्दारहरूलाई हामी संसद भवन मात्र होइन, तिम्रो घरबाट निकाल्छौ, त्यतिखेर तिमीहरूलाई थाहा हुन्छ। र तमाम राष्ट्रप्रेमी प्रहरी साथीहरूलाई आग्रह छ, हातमा दही जमाएर बस्ने बेला होइन यो। यो देश बच्यो, यो राष्ट्र बच्यो भने नेपाल पुलिस लेखिन्छ। यो देश र यदि राष्ट्र बचेन भने नेपाल पुलिस लेखिँदैन। त्यही भएर 18 घन्टा ड्युटी गरेर यो राष्ट्रका लागि सेवा गर्ने ती प्रहरी साथीहरू हो, ती प्रहरीका अफिसरहरू हो, गद्दारलाई समाउनुहोस्। तपाईँका साथमा हामी नेपाली जनता सडकमा छौँ। आज नेपाल आर्मी जनताको तलब स्वाट स्वाट खाएका छन् साथीहरूले, कति ट्रेडिङ गर्छन् बिहान बेलुका। ती सबै नेपाल आर्मी आर्मीभित्र बसेका तमाम राष्ट्रप्रेमी, देशको राष्ट्रियलाई ओतप्रोत भएका ती तमाम युवा साथीहरू, ती तमाम अफिसरहरूलाई र अहिलेका सेनापति हाम्रा थापा काजी साहेबलाई मेरो आग्रह छ, एक्सन लिएर एमसिसी यदि पारित भयो भने समाएर गोग्रे ठाक लगाएर हेडक्वार्टरमा राख्नुहोस्, हामी तपाईँको साथमा हुनेछौँ। आज मात्र एमसिसीका कार्यकारी प्रमुख विदेशी अमेरिकन जो जनात भन्छन् तिनी आज नेपाल आएका छन्। ती कुन दुलोमा लुकेका छन्, आज मात्र नेपाल आएका छन्। यिनलाई यो देशबाट निष्कासन गरिदिन हुन नेपाल आर्मीलाई अनुरोध गर्दछु। तिमीहरूको चाल हामीलाई चाहिएन, हामीले देखेका छैनौँ। भियतनाममा 30 लाख मान्छे मार्यौ, हामीले देखेका छैनौँ। इराकमा 10 लाख मान्छे मार्यौ, हामीले अफगानिस्तानमा देखेका छैनौँ। राता र काला अङ्गुर फल्ने अफगानिस्तानका बस्ती र गाउँहरू आज एसएलआर र एसएमडीका खोका पाइन्छन्। आज भोलि नेपालमा त्यो अवस्था हुन्छ, हामीले देखेका छैनौँ। तिम्रो 60 अर्ब फिर्ता लैजाऊ, हामीलाई त्यो 60 अर्ब चाहिँदैन। यो एनसेलका दलालहरूलाई कानुनी कटघरामा समाएर कारवाही गराएर 152 अर्ब तिराउँछौँ, यो 60 अर्बभन्दा डबल पैसा तिराउँछौँ, यसलाई फिर्ता लिएर जाऊ। आज मुलुक यो अवस्थामा छ, अमेरिकाले पैसा दियो दिँदैन त। एक दिनमा मात्र अमेरिकाले 45 लाख रुपियाँ त यहाँबाट भिसामा एप्लाई गर्ने मान्छेले तिर्छ। एक दिनमा $160 लिन्छ इन्टरभ्यू लिँदाखेरि। 113 जना भन्दा बढी मान्छेले एक दिनमा इन्टरभ्यू दिन्छन्। त्यसलाई हिसाब किताब हानेर पर डेलाई हान्नुहोस्, 45 लाख भन्दा बढी पैसा त नेपालका युवाहरू अमेरिका जानलाई गर्छन्। त्यो पैसा यो देशमा बस्यो भने एमसिसीको बाउ ख्यामसिसी गर्न सकिन्छ। यहाँ हाम्रो पैसा गएको छ, यहाँ अनुदान चाहिएको होइन, पैसा आयो मुलुक कायापलट हुन्छ अरे। अरे यार 11 खर्ब रुपियाँ यहाँ आइसक्यो, खै कायापलट भएको कहाँ छ? खै म हेर्दैछु कहाँ छ कायापलट भएको? शेरबहादुर देउवाकी श्रीमती आजु देउवा लगायत खड्ग ओलीका आसपासमा बसेका एनजिओका हाकिमहरू जो अहिले राष्ट्रिय योजना आयोगका सदस्य पनि छन् 3-4 जना ती विदेशीका दलालहरू। तिनीहरूले मात्र नेपालमा 1 खर्बभन्दा बढी पैसा भित्राइसके। खै कहाँ छ कायापलट भएको? 60 अर्बका लागि मुलुक कायापलट हुनेछ भनेर खोक्ने शेरबहादुर देउवा, तिनका पछाडि हुर्केर बसेका ती तमाम युवा साथीहरू, म आग्रह गर्छु, तपाईँलाई रिक्वेस्ट गर्छु, यो मुलुक नेपाल भन्ने मुलुक बच्यो भने मात्रै तिम्रो काङ्ग्रेस बच्छ। यदि यो नेपाल भन्ने मुलुक बच्यो भने मात्रै नेकपा बच्छ। यदि नेपाल भन्ने मुलुक बचेन भने एकैछिन भिसा लगाएर अफगानिस्तान जान अनुरोध गर्छु। जब ठोक्छ नि कञ्चटमा त्यो दिन थाहा हुन्छ, आज थाहा हुँदैन। म आग्रह गर्न चाहन्छु, जसले विश्वेश्वर प्रसाद कोइरालालाई मान्छ, जसले किसनजीलाई मान्छ, जसले लौह पुरुष गणेशमानलाई मान्छ, आज त्यो मान्छे एमसिसीको विरुद्धमा छ। नेपाली काङ्ग्रेसको ठुलो समर्थक हो, तर ऊ एमसिसीको विरुद्धमा छ। जसले शेरबहादुर देउवा र रामचन्द्र पौडेललाई मान्छ, जो यी भ्रष्टाचारीलाई मान्छ, त्यो यो देशको दलाल हो। दलाललाई यो देशबाट बाँच्ने अधिकार छैन। बडा ताज्जुबको कुरा गर्छु भन्छन्, अमेरिकी साम्राज्यवाद मुर्दाबाद मुर्दाबाद। भित्तामा यत्र अक्षर लेख्दै यी प्रचण्ड। म जुम्लाको मान्छे हो, माओवादीको 10 वर्षको जनयुद्ध कस्तो छ प्रत्यक्ष भोगेको छु मैले। मेरा साथीहरू बोकाको बन्दसहित काटिएका छन्। आज माइतीघर मण्डलामा म उभिँदाखेरि त्यो मेरो 5 क्लास पढ्ने साथीलाई सम्झिन्छु। आज जम्मा 9 वर्षको थियो, 9 वर्षको त्यो साथीलाई बाबुराम भट्टराईले बन्दुक बोकाए र नवलपरासीको रम्बापुरमा 11 वर्षको उमेरमा मारियो। त्यसलाई मार्नेहरू आज यो देशमा छन्। तिनलाई राजनीतिक कर्मी भन रे, ज्ञानेन्द्रले उच्छिङ्गल बोल्छ रे, मान्छे मार्ने मान्छे चाहिँ सक्दे, यी गद्दारलाई गद्दार भन्ने मान्छे उच्छिङ्गल भन्छु, गद्दारलाई गद्दार। म यो प्रसङ्ग छोड्छु तपाईँलाई। मेरो त्यो साथी अमेरिकन साम्राज्यवाद यो देशमा आउनु हुँदैन भनेर शहीद भयो। त्यो साथी यो देशमा भारतीय हस्तक्षेप बन्द हुनुपर्छ भनेर भयो। आज त्यही आन्दोलनको नेतृत्व गर्ने गद्दार प्रचण्ड अमेरिकन साम्राज्यवादका अगाडि लम्पसार भएर एमसिसी पारित गर्न खोजेका छन्। तिनीलाई यो देशमा बाँच्ने अधिकार छैन। धेरै मान्छेले भन्छन् हिजोको जनयुद्ध के थियो, हिजोको युद्ध के थियो, त्यो कुरा सबै बिर्सिदिनुहोस्, किनकि अब शान्ति चाहन्छौँ, शान्तिपूर्ण जाउँ। यसको मतलब यो चाहिँ होइन कि हिजो अपराध गर्ने अपराधीलाई हामी छोड्दैनौँ कुनै पनि हालतमा। यदि त्यो हुन्छ भने के हुन्छ थाहा छ? म पनि 3-4 जनाको सङ्गठन बनाउने, तपाईँले पनि सङ्गठन बनाउने, मान्छेलाई गोली ताकेर मार्ने अनि जिन्दाबाद हाम्रो सङ्गठन भन्ने। यो यदि हुन्छ भने यहाँ कोही पनि मान्छे बाँच्दैन। दाइले भाइलाई मार्छ, भाइले दाइलाई मार्छ। यदि यसलाई रोक्न सक्नुपर्छ, यी अपराधीलाई जेल हाल्नै पर्छ। तमाम नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू, आज माइतीघर मण्डलामा लाखौँ मान्छे आउनु भएको छ। 1 करोडभन्दा बढी हस्ताक्षर छ। विदेशको 19,60,000 हस्ताक्षर हामीले प्रिन्ट गर्न सकेका छैनौँ। त्यो हाम्रो डिजिटलमा सिस्टममा खराब भयो। आज हङकङबाट यति ठुला फाइलहरू आएका छन्, विभिन्न देशबाट साथ र समर्थन गरेका छन्। यसको मतलब यो होइन कि जनताको इच्छा र चाहना अनुसारको शासन पद्धति हुनुपर्छ भनेर लोकतन्त्रमा सबभन्दा पहिला लेखेको छ। 1 करोड मान्छे गद्दारहरूलाई यो खड्ग प्रसाद ओली प्रधानमन्त्रीलाई झापामा लखेड्न चाहन्छन् 1 करोड मान्छे। अब छोडा सत्ता होइन भने, लोकतन्त्र मान्दैन भन, आर्मी शासन लागू गर्न सक्छौ, ल्याकत छ भने गरेर देखाऊ, तिम्रा दिन गन्ती सुरु हुन्छन्। अब हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ, राष्ट्रप्रेमी साथीहरू कहाँ कहाँ हुनुहुन्छ हात उठाउनुहोस्। तपाईँ राष्ट्रप्रेमी साथीहरू सबैले हात उठाउनुहोस्, जो जो राष्ट्रप्रेमी हुनुहुन्छ। तपाईँ सबैलाई एमसिसी चाहिन्छ या चाहिँदैन? तपाईँ सबैलाई एमसिसी चाहिन्छ कि चाहिँदैन?
एमसीसी खारेज गर, एमसीसी खारेज गर, देश बेच्न बन्द गर, देश बेच्न बन्द गर, गद्दार नेता मुर्दाबाद, गद्दार नेता मुर्दाबाद, एमसीसी खारेज गर। तपाईलाई मैले आग्रह गरेँ, हात उठाइदिनु होला। यी गद्दारहरू तपाईलाई चाहिन्छन् कि चाहिँदैन? हातले इसारा गर्नुहोस् त। फेरि भने यी गद्दारहरू तपाईलाई चाहिन्छन् कि चाहिँदैनन्? हामी सङ्घर्षमा छौँ,
अगाडिको साथीलाई ब्यानर घुमाइदिनु अनुरोध गर्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई त्यो ब्यानर अगाडि घुमाइदिनु अनुरोध गर्न चाहन्छु। हामी करिब करिब 1 करोड हस्ताक्षर सङ्कलन गरेका छौँ। उक्त हस्ताक्षरलाई आज हामी यो माइतीघरको मण्डलाबाट भव्य रूपमा प्रदर्शन गर्न चाहन्छौँ।
धेरै सङ्घर्ष गर्यौँ। यो 10 दिनको पिरियडमा कुकुरले नपाउने दुःख पाएका छौँ हामीले। सामाजिक सञ्जालमा चरित्र हत्या गर्छन्, घर घरमा मार्ने धम्की आउँछ। यी बुद्धिजीवी भनाउँदाको गएर खुट्टा ठोक्कर ज्ञानेन्द्र किन त लाग्छस् यसरी भन्छन्। हुन त बुद्धिजीवीले ठिकै भने आउन्, पढे लेखेका छन् बा भनेर तिनका घरमा जान्छु त। अमेरिकाबाट चलेको एनजिओबाट छोरी अमेरिका पढ्छे, बाउ नेपालमा युएसआइडीको गाडी चढ्छ। त्यो गद्दार बुद्धिजीवी पटक्कै हुन सक्दैन। हामीलाई त्यस्ता बुद्धिजीवी चाहिएनन् यो देशमा। आज तपाईँ भन्नुहुन्छ मुलुक बिग्रियो, पढे लेखेका मान्छे संसदमा गएनन्, धेरैको गुनासो। तपाईँ गलत, तपाईँ गलत हो। किनकि यो देशमा पिएचडी गरेका प्रधानमन्त्री पनि धेरै भएका छन्, यो देशमा पिएचडी गरेका अर्थमन्त्री छन्। अहिले पनि प्रचण्डलाई कति पढ्यौ भनेर सोध्ने भने बिएससी त गरेकै हुन्, बरु खड्का ओली नहोलान्। रामशरण महतले पिएचडी गरेकै हुन्, तर के गर्नु, बुद्धि थिएन, जस्ता पाता चोरेर बस्थे। पिएचडी गर्ने हार्वर्डबाट, क्याम्ब्रिजबाट नेपालमा आएर अर्थमन्त्री बन्ने, अनि जुम्लामा मार्सीधान फल्छ कि कालीगढमा फल्छ भनेर सोध्यो भनेपछि नजान्ने। अनि यस्ता अर्थमन्त्री यो देशमा चाहिएन। आज अघि एकजना साथीले भन्नुभयो, मेरो जुम्लामा 25 रुपियाँ किलो स्याउ पाइन्छ, त्यही स्याउ मैले काठमाडौँमा किनेर खाँदाखेरि 250 रुपियाँ पर्छ। 250 माइनस 25 कति भयो? 225 रुपियाँ एक किलोमा मैले महँगो हालेर खान्छु। यही कुरा महेन्द्र बहादुर शाहीलाई भन्न गएँ म, 82 लाख रुपियाँ तिम्रा झोले र भम्टेलाई तिमीले अनुदान दियौ, बरु जुम्लामा आउने ट्रकमा स्याउका कार्टुन बनाउन देऊ भन्दाखेरि मेरो खुट्टा भाँचे यी गद्दारहरूले, म अब छोड्नेवाला छैन। यो देशमा बिचौलियाको जबसम्म अन्त्य हुँदैन तबसम्म यो देश विकास हुँदैन। जसरी पनि बिचौलियाको अन्त्य गर्नुपर्छ। युवाहरूलाई अब रोजगारसँग जोड्नुपर्छ। सरकारमा गएर मात्र रोजगारी सिर्जना गर्न सकिँदैन, सरकारभन्दा बाहिर बसेर अर्को सरकार चलाउन सकिन्छ। यसको हामीले रोजगारी हामी सिर्जना गर्न सक्नुपर्छ। यी भ्रष्टाचारी 10,000 रुपियाँ तलब एउटा भ्रष्टाचार गर्यो, 500 रुपियाँ भ्रष्टाचार गर्यो, ठोकिहाल्छ। त्यो भ्रष्टाचार हो, म मान्छु, तर वास्तविक भ्रष्टाचार होइन। वास्तविक भ्रष्टाचार त त्यो हो जो नीति मिलाएर खाइन्छ। आज यो देशमा वास्तविक भ्रष्टाचार मात्रै 22 खर्ब भन्दा बढी छ, 22 खर्ब। यो भ्रष्टाचारको।